ओके, आजको वचनमा म सबैजनालाई स्वागत गर्न चाहन्छु। आज जनवरी महिनाको 1 तारिक अथवा 2022 को पहिलो प्रहरमा हामी छौँ। यसो गर्दै गर्दा पहिलो सङ्गतिमा आउँदै गर्दा आज परमेश्वरको वचनको एउटा यस्तो बिउ हामीले जग बसाल्नेछौँ ताकि वर्षभरि नै हाम्रो जीवन फलवन्त र आशिषित बन्न सकोस्। यसको निम्ति मैले यशायाहको पत्रलाई तपाईहरुको बीचमा ल्याउने विचार गरिरहेको छु। यशायाह 58 अध्याय तपाईले आज नयाँ सालमा यो खण्डबाट हामी आजको यात्रा अगाडि बढाउनेछौँ। परमेश्वरले यस साल पुनर्स्थापित गर्न खोज्दै हुनुहुन्छ। अनि म आज बिहान प्रभु आजको लागि के छ त खुराक, अनि परमेश्वरले मेरो ध्यानलाई यसतर्फ खिच्नुभयो। जो कुरा यशायाहको पुस्तक 58 अध्यायको म 9 पददेखि तल अगाडि बढ्न चाहन्छु। तब परमप्रभुले पुकारा गर्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यहीँ छु। यदि तिमीहरूले आफ्ना बीचबाट अत्याचारको जुवा फालिदियौ, अरूलाई औँला ठाडो गर्न र ईर्ष्यापूर्ण कुरा गर्न बोल्न त्याग्यौ, अनि सम्पूर्ण हृदयले परमेश्वरले आफैलाई भोकाहरूको निम्ति दियौ र अत्याचारमा परेकाहरूको आवश्यकता पूरा गर्यौ भने तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ र तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ र घामको उखुम गर्मी परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हाडहरूलाई बलियो पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजाएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौ। तिमीहरूका मानिसहरूले पुराना भग्नाशेष फेरि बनाउनेछन्, धेरै पुराना जगहरू तिनीहरूले उठाउनेछन्। हेर्नुहोस् है, हिजोको वचन अनुसार तिमीहरू भत्केका पर्खालहरू निर्माण गर्ने र बस्ने घरहरूका निम्ति बाटो फेरि नयाँ बनाउनेहरू भनिनेछौ। तिमीहरूले मेरो समाज दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने र परमप्रभुको समाजलाई आदरणीय ठान्यौ र आफ्नो इच्छा अनुसार नगरी यस दिनलाई मान्यता दियौ र यसमा आफ्नो खुसी नगरी व्यर्थका कुरा गरेनौ भने तिमीहरू परमप्रभुमा रमाहट पाउनेछौ र म तिमीहरूलाई देशका उच्च स्थानमा सवार गर्ने तुल्याउनेछु र म तिमीहरूलाई तिमीहरूका पुर्खा याकोबको उत्तराधिकारबाट भोज खुवाउने तुल्याउनेछु। परमप्रभुको मुखैले यसो भन्नुभएको छ। आमेन। वाउ। आज मैले तपाईहरुसँग कुरा गर्न खोजेको कुरा 11 पददेखि तल हो। परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ र घामको उखुम गर्मी परेका ठाउँहरूमा पनि तिमीहरू सन्तुष्ट पारिनेछौ। तिमीहरूका हाडहरूलाई बलियो पार्नु हुनेछ। तिमीहरू प्रशस्त पानीले भिजाएको बगैँचा र नसुक्ने पानीको मूल झैँ हुनेछौ। अनि तिमीहरूका मानिसहरूले पुराना भग्नाशेष फेरि बनाउनेछन्, धेरै पुराना जगहरू तिनीहरूले उठाउनेछन्। तिमीहरू भत्केका पर्खालहरू निर्माण गर्ने र बस्ने घरहरूको निम्ति बाटो फेरि नयाँ बनाउनेहरू भनिनेछौ। आमेन। हिजोको वचनसँगै यो वचनको तादात्म्यता अगाडि बढाउँदै गर्दा परमेश्वरले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ भन्ने कुराबाट आज हामी सुरु गर्न चाहन्छौँ। हामी प्रभुका जन भइसकेपछि हामी आफू खुसी बाँच्न मिल्दैन, हामी आफू खुसी चल्न मिल्दैन। हामीलाई परमेश्वरको वचनको रेखाले बाँधेको हुन्छ अनि हामी कोही व्यक्तिबाट स्वचालित होइन, हामी परमप्रभुबाट डोर्याइएको मान्छे हुनुपर्छ। अनि यस साल परमप्रभु परमेश्वरले तपाईँ र मलाई इजरायलीहरूलाई जस्तै परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ।
परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ। अथवा आजको वचनको शीर्षक अनुसार यो साल हामी परमेश्वरको कुरालाई सुनेर हिँड्नेछौँ। यो साल हामी परमेश्वरको कुरालाई पछ्याउनेछौँ, परमेश्वरलाई डोर्याउन दिनेछौँ, परमेश्वरलाई ह्यान्डलिङ गर्न दिनेछौँ, परमेश्वरलाई चलाउन दिनेछौँ, परमेश्वरलाई काम गर्न दिनेछौँ, परमेश्वरलाई डोर्याउन दिनेछौँ। यो साल हामी धेरै भयो बाँचेको, धेरै भयो आफ्नो खुसी गरेको, धेरै भयो आफ्नो पाराले जीवन जिएको, तर अब यो 2022 मा परमप्रभुले तपाईलाई मलाई डोर्याउने मौका दिन जरुरी छ। वचनले भन्छ, यदि परमप्रभुले हामीलाई डोर्याउनु भयो भने घामको उखुम गर्मीमा पनि तिमीहरूलाई सन्तुष्ट हुनेछौ। अथवा यसले भन्न खोजेको कुरा, तिमीलाई घामले प्रचण्डले पोल्दा तिमीलाई शीतलताको खाँचो पर्छ, तिमीलाई एकछिन पनि घाममा टिक्न गाह्रो हुन्छ। त्यस्तै तपाईँ र मेरो जीवनमा जीवनका थुप्रै तिताहरूले तपाईँलाई मलाई पोलिरहेको हुन्छ, चोट पारिरहेको हुन्छ, अठ्याइरहेको हुन्छ, तपाईँलाई दुःख दिइरहेको हुन्छ चर्को घामले जस्तै। त्यति बेला परमप्रभुले तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ। तिमीहरूले भत्केका पर्खालहरूलाई फेरि बनाउनेछौ। यसको मतलब हुन्छ तपाईँका जीवनमा धेरै कुराहरू बिग्रेका होलान्, तपाईँका जीवनमा धेरै कुराहरू फालिएका, भग्नाशेष, काम नलाग्ने भएर बसेका होलान्। एक किसिमले तपाईँ र म बेकम्माको मान्छे भएका होला। तपाईँ र म यस साल पुराना जगहरू उठाउन नसकेर त्यत्तिकै मुख दर्शक, आँख दर्शक भएर बसेका हौला। तर 2022 मा परमेश्वरले तपाईँलाई मलाई डोर्याउनु हुनेछ। हालेलुया। अनि तपाईँ र म भिजाएको बगैँचामा नसुक्ने पानीको मूल चाहिँ बनाउने परमेश्वरले प्रतिज्ञा गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई मलाई पुनर्स्थापित गर्ने कुरा गर्दै हुनुहुन्छ। उहाँ भन्दै हुनुहुन्छ, पुराना भग्नाशेष फेरि बनाइनेछन्। यो वचन घरमा मात्रै सीमित हुँदैन। तपाईँको जीवनलाई एकचोटि खोतालेर हेर्नुहोस्, तपाईँ कहाँ भत्किनु भएको छ, तपाईँ कहाँ टुट्नु भएको छ, तपाईँ कहाँ फुट्नु भएको छ, तपाईँ कस्तो बेकम्माको जीवन तपाईँ जिरहनु भएको छ। तर परमप्रभु आज तपाईँको बीचमा भन्न चाहनुहुन्छ, म तँलाई डोर्याउने छु, म तँलाई बनाउने छु, म तँलाई पुनर्स्थापित गर्नेछु, म तँलाई पुनर्निर्माण गर्नेछु, म तँलाई फेरि सजाउनेछु, तेरो निम्ति नयाँ बाटोहरू म निर्माण गरिदिनेछु, बस्ने घरहरूका निम्ति बाटो फेरि नयाँ बनाउनेहरू भनिनेछौ, वचनले भन्दछ। यसकारण म तपाईँहरूसँग आज अनुरोध गर्न चाहन्छु, हामी यो साल परमेश्वरको कुरालाई सुनेर हिँड्नेछौँ, परमेश्वरको कुरालाई सुनेर हिँड्नेछौँ, आफ्नो खुसी हिँड्ने छैनौँ। जब तपाईँ परमेश्वरलाई डोर्याउन दिनुहुन्न, जब तपाईँले परमेश्वरको कुरालाई सुनेर हिँड्नुहुन्न भने तपाईँको गन्तव्य, तपाईँको बाटो झनै बोझिलो बन्दै जान्छ। मैले धेरै सालबाट भन्दै आएको छु कि परमेश्वरलाई काम गर्न दिनुहोस्, परमेश्वरलाई जिउन दिनुहोस्, परमेश्वरलाई योजना बनाउन दिनुहोस्। उहाँ कुशल कारीगर हुनुहुन्छ। परमेश्वरको हातमा तपाईँहरू मेरो भविष्य राम्रो छ। तर कतिपटक हामी प्रभुका जन भए पनि हामी आफै डोराइएका छौँ। हामी आफ्नै बलबुतामा, हाम्रो आफ्नै बुद्धिमा, हाम्रो आफ्नै शक्तिमा हामी चलिरहेका छौँ, हिँडिरहेका छौँ, दौडिरहेका छौँ, व्यवहार गरिरहेका छौँ। तर परमेश्वरले भन्दै हुनु, यो साल म तँलाई डोर्याउने छु, म तँलाई भत्केका पुनर्निर्माण गर्नेछु, टुटेको हृदयलाई फेरि म एकचोटि पुनर्स्थापित गर्नेछु, भत्केका भग्नाशेषलाई फेरि म त्यो उठाउनेछु, परमप्रभु भन्दै हुनुहुन्छ। तर त्यसको निम्ति तपाईँले मैले उहाँलाई डोर्याउन दिन जरुरी छ, उहाँलाई पछ्याउन जरुरी छ, अनि उहाँको कुरा सुन्नलाई जरुरी छ। यसकारण म तपाईँलाई आज बताउन चाहन्छु, हर कुरामा तपाईँ जीवन जिउँदै गर्दा परमेश्वरको सुन्नुहोस्। सबैभन्दा पहिला परमेश्वरको सुन्नुहोस्। उहाँले के भन्दै हुनुहुन्छ, उहाँले तपाईँलाई के भन्दै हुनुहुन्छ, कता जान भन्दै हुनुहुन्छ, के गर भन्दै हुनुहुन्छ, यो डाइरेक्सन तपाईँले मैले पछ्याउनै पर्छ। यो साँचो क्रिस्चियन जहिले पनि परमेश्वरको आवाजलाई सुनेर हिँड्छ, छिमेकीको आवाजलाई सुनेर हिँड्दैन, हचुवाको भरमा हिँड्दैन, कसैले दुईटा कुरा सुनाइदियो भनेर त्यही कुरामा ढल्किँदैन। तर सच्चा परमेश्वरको जन परमेश्वरको आत्माबाट डोर्याइएर अगाडि बढ्छ। उहाँलाई नेतृत्व गर्न दिन्छ, उहाँलाई डोर्याउन दिन्छ, उहाँले उसको कुरा सुन्छ। जब तपाईँ परमेश्वरको कुरालाई सुनेर हिँड्नुहुन्छ नि, हेर्दा एकछिन बाटो कठिन देखिए तापनि त्यसले भलाइ नै उत्पन्न गर्छ, त्यसले तपाईँ र मेरो जीवनमा आशिष नै लिएर आउँछ। त्यसकारण यस वर्ष तपाईँले परमेश्वरको कुरालाई सुनेर परमेश्वरले के भन्न खोज्दै हुनुहुन्छ त्यो कुरालाई पछ्याएर हिँड्ने कोसिस गर्नुहोस्। जब उहाँलाई बनाउन तपाईँले दिनुहुन्न, जब उहाँको कुरा तपाईँले मैले सुन्दैनौ भने अनि मैले आशिष पाइनँ भनेर भन्नु बेकार हुन्छ। पहिला परमेश्वरको कुरालाई सुनौ, उहाँले तपाईँलाई मलाई के गरेको चाहनुहुन्छ, कहाँ गएको चाहनुहुन्छ, के बोलेको चाहनुहुन्छ, कसरी काम गरेको चाहनुहुन्छ, पहिला परमेश्वरको डाइरेक्सनलाई महत्त्व दिउँ। अनि मात्र हाम्रो जीवन, हाम्रो भविष्य, अनि मात्र हाम्रो साल र अनि मात्र हाम्रो दिनहरू राम्रा हुन सक्छन्। धेरै भयो हामी अरूको डाइरेक्सनमा हिँडेको, धेरै भयो हामी अरूको लहलहीमा हिँडेको। यहाँसम्म कि तपाईँको आवाजलाई पनि नसुन्नुहोस्, त्यसले पनि तपाईँलाई मलाई धोका, किन त्यो पनि स्वार्थी छ। तपाईँ परमेश्वरको आवाजलाई पछ्याएर हिँड्ने मान्छे बन्नुहोस्। जब तपाईँले परमेश्वरको कुरालाई सुनेर हिँड्नुहुन्छ नि, परमेश्वरका प्रतिज्ञाले तपाईँलाई पछ्याउन सुरु गर्छ, परमेश्वरको आशिषले पछ्याउन सुरु गर्छ। म के देख्दछु भने हरेक विश्वासी प्राय आफ्नै पाराले बाँचेको छ, आफ्नै तरिकाले जिएको छ। अनि कतिलाई भन्न मन पनि लाग्छ होला, मेरो जिन्दगी हो, म मेरै तरिकाले जिउँछु, यो मलाई त ठिकै छ भन्दाखेरि, तर परमेश्वरलाई तपाईँले भन्दा के भन्नुहुन्छ? मेरो जिन्दगी हो, म मेरो पाराले जिउँछु भनेर तपाईँले परमेश्वरलाई भन्नुहोस् त एकचोटि, सक्नुहुन्छ? सक्नुहुन्न। त्यसो भने परमेश्वरले एउटै कुरा भन्नुहुन्छ, त्यसो भने आज बेलुका म तँलाई माथि बोलाउँछु, भयो त तेरो काम सिद्धि, आइज, तँलाई म बढुवा गरेर माथि लान्छु, के काम? यसकारण हरेक इसाई, हरेक प्रभुका जनले परमेश्वरको कुरालाई सुनेर, उहाँको आवाजलाई सुनेर हाम्रो जीवनका निर्णयहरू गर्नु जरुरी छ। त्यसकारण आज म तपाईँलाई यो डाइरेक्सनमा अनि परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ। यो उपवासको विषयमा बोलिएको बेलामा बोलिएको वचन हो। उपवासको विषयमा सिकाउँदाखेरि परमेश्वरले इजरायललाई भन्नुभएको कुरा हो। तर यो उपवासमा मात्रै लागू हुँदैन, हाम्रो प्रत्येक नयाँ वर्षको जीवनमा पनि यो कुरा अर्थ राख्दछ। किनकि परमेश्वरले हामीलाई चाहिँ के भन्दै हुनुहुन्छ, पुराना भग्नाशेषहरूलाई बनाउनेछौ, पुराना जगहरू उठाउनेछौ, भत्किएका पर्खालहरू निर्माण गर्नेछौ, पुनर्स्थापित गर्नेछौ। तपाईँ कहाँ भत्किनु भएको छ? तपाईँ कहाँ बिलाउनु भएको छ? तपाईँ कहाँ हराउनु भएको छ? तपाईँको तितोपन कहाँ हो? तपाईँको समस्याको ठाउँ कहाँ हो? तपाईँ बेकममा भएको ठाउँ कहाँ हो? तपाईँलाई परमेश्वरले त्यसै ठाउँबाट उठाउन खोज्दै हुनुहुन्छ। यो सम्भव छ। तपाईँ आर्थिक रूपमा गिरेको हुनुहुन्छ, परमेश्वरले त्यहीबाट पनि तपाईँलाई माथि उठाउनुहुन्छ। त्यसको निम्ति तपाईँले उहाँलाई सुन्न जरुरी छ, उहाँलाई डोर्याउन दिन जरुरी छ। हामी उहाँकै कुरा सुन्दैनौँ। नेपालीमा एउटा भाषा छ, लेडे, आफ्नो लेडे, हामी छोड्दै छोड्दैनौँ। हामी नेपाली नै हो, हामी छोड्दै छोड्दैनौँ आफ्नो कुरा। आमाको गर्भमा जे लिएर आएको थियो त्यति बेला न्वारन गर्दा अनि ग्रहण गर्दा पनि त्यो न्वारन अझै पनि छ, बप्तिस्मा गर्दा पनि गएन, अनि बप्तिस्मा लिएर सङ्गति आइसक्यो नि सुरु सुरुमा त हो कि हो कि जस्तो भयो, अनि डाम बसेको थियो, अनि त्यसलाई परिवर्तन गर्नै सकेन। अनि आमाको घरबाट जुन स्वभाव ल्याएको थियो अझै पनि त्यही छ। कसरी भयो परमेश्वरको डाइरेक्सन?
कसरी भयो परमेश्वरको डोर्याउने कुरा त? परमेश्वरले त त्यहाँ नजा भन्दा त्यहाँ नजानु पर्यो, यो नगर भन्दा यो नगर्नु पर्यो, यो नबोल भन्दा यो नबोल्नु पर्यो, यसो गर भन्दा यसो गर्नु पर्यो, उहाँलाई सोध्नु पर्यो, उहाँलाई निर्णय लिन दिनु पर्यो। अनि मात्र हाम्रा जीवनका मार्गहरू सजिलो हुन सक्छन्। हामी आफू खुसी बाँच्छौँ, आफ्नो पारामा बाँच्छौँ, आफ्नो मन खुसीमा बाँच्छौँ। ठक्कर खायो, समस्या आयो भने ऊ प्रभुले मेरो त के देख्न चाहनुहुन्थ्यो र, मेरो त सबै खुसी छिनिदिनु भयो। तिम्रो खुसी परमेश्वरले छिनेको होइन, तिमी आफै छिनेको हो। तिमीले काम गर्दा परमेश्वरलाई सोधौ कुनै दिन? परमेश्वरलाई तपाईँले कुनै पनि कुरा तपाईँको जीवनका महत्त्वपूर्ण निर्णय लिने बेलामा तपाईँ परमेश्वरबाट नेतृत्व भएको हुनुपर्छ। हरेक प्रभुका जन, यहाँसम्म कि तपाईँ कोही सानो यात्रा गर्न खोज्दै हुनुहुन्छ भने प्रभु जाने कि नजाने भनेर तपाईँले परमप्रभुसँग सोध्नुपर्ने हुन्छ। यदि हामी प्रभुका जन हौँ भने जीवनका ठुला ठुला निर्णय गर्ने सवालमा त अझै कति बढी उपवास र कति बढी उहाँको अगुवाई खोज्नुपर्छ। मैले 2 दिन अगाडि हाम्रो ग्रुपमा एउटा वचन हालिदिएको थिएँ मर्कुसको पुस्तकबाट। येशू प्रभु त्यो रात पत्रुसको घरमा बस्नुभयो, त्यहीँ खाना खानुभयो। पत्रुसको सासूले मिठो खाना खुवाइन्, सायद पत्रुससँगै नजिकै ढल्केर येशू सुत्नुभयो। तर एउटा कुरा तपाईँलाई थाहा छ, परमप्रभु बिहानै उठेर डाँडामा जानुभयो। किन? किन बिहानै डाँडामा जानुपर्ने? किन बिहानै डाँडामा गएर प्रार्थना गर्न जानुपर्ने? किनकि आज गर्ने काममा परमेश्वरले के भन्नुहुन्छ, उहाँले के भन्नुहुन्छ, उहाँले के गरेको चाहनुहुन्छ? अनि भोलि हुने कुरा, आज हुने कुरालाई प्रभु यीशुले आजै देख्नुहुन्थ्यो, आजै थाहा गर्नुहुन्थ्यो, म त्यहाँ जाने हो। यदि तपाईँ र म पनि प्रभुका जन हौँ भने तपाईँ अरूबाट प्रेरित नबन्नुहोस्। आमाबाट प्रेरित हुने, बुवाबाट प्रेरित हुने, छरछिमेकीबाट प्रेरित हुने, अरूको कुरा सुनेर चल्ने मान्छे नबन्नुहोस्, परमेश्वरको कुरालाई सुनेर चल्ने मान्छे बन्नुहोस्। यदि यसो गर्नुभयो भने मात्र परमेश्वरको यो प्रतिज्ञाहरूले तपाईँ र मेरो जीवनमा काम गर्ने मौका पाउँछ। हामी यति अटेरी हुन्छौँ घरमा, समाजमा, हामी कसैको सुन्दैनौँ। हम नहीं सुन्ने वाले, हम नहीं सुन्ने वाले, सुन्दै सुन्दैनौँ हामीहरू कसैको। बस एउटै कुरा सुन्छौँ, मेरो। त्यस्तो मान्छे काम लाग्दैन। तपाईँलाई थाहा छ प्रभु यीशुले नयाँ करारमा प्रत्येक ठाउँमा वचन प्रचार गर्दा एउटा शब्द भन्नुभएको छ। के भन्नुभएको छ? जसको सुन्ने कान छ त्यसले सुनोस्। जसको सुन्ने कान छ तिमीले सुनोस्। किन? किनकि सुनाइबाट बल्ल डाइरेक्सन आउने हो। विश्वास पनि सुनाइबाट आउने हो। जब तपाईँले परमेश्वरबाट सुन्नुहुन्न भने तपाईँ कसरी चल्ने, कसरी हिँड्ने, कहाँ जाने? तपाईँ अन्यतमा पर्नुहुन्छ। येशू प्रभुले प्रवचन दिँदै गर्दा प्रत्येक ठाउँमा सुन, कान थाप, सुन भनेर भन्नुहुन्थ्यो। तर इजरायलीहरूको नानी, इजरायलीहरूको कान यति बाक्लो थियो नि, यशैया अगमवक्ताले भनेका थिए, तिनीहरूको कान त छ तर सुन्दैनन्, आँखा त छ तर देख्दैनन्, नाक त छ तर सुन्दैनन्। किनकि पुरानो करारमा पनि इजरायलीहरूले परमेश्वरको कुरा सुन्दैनथे। नयाँ करारमा आइपुग्दा पनि प्रभुले सुन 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 भन्नुभयो, तर कसैले सुनेन। अनि आज पनि परमेश्वरले यो शताब्दीको मान्छेलाई भन्दै हुनुहुन्छ, म तिमीलाई डोर्याउने छु, तर पहिलो कुरा मेरो कुरा सुन। हाम्रो जीवनको मालिक भनेर प्रभुलाई भन्छौँ भने अनि मालिकको कुरा सुन्नुपर्छ। तपाईँले मलाई 2 महिना अगाडि मैले एउटा वचन तपाईँलाई प्रचार गरेको थिएँ पुरानो करारबाट। कान किन छेडिन्छ अरे भन्नुहोस् त? कान छेड्नुको आत्मिक रहस्य के हुन्छ? कान छेड्नुको आत्मिक रहस्य के हो? त्यो कमारा व्यक्तिको कान सङ्घारमा लगेर कान छेडिन्छ। कान छेड्नुको अर्थ हुन्छ आजदेखि म मेरो छिमेकीको सुन्दिनँ, मेरो श्रीमतीको सुन्दिनँ, यहाँसम्म कि मेरो कुरा पनि सुन्दिनँ। आजदेखि म मालिकको कुरा सुन्नेछु, मालिकको कुरा सुन्नेछु। अनि त्यस कारणले गर्दा मान्छेको कान पुरानो करारमा छेडिन्थ्यो, किनकि यो कान अब मैले बलिदान गरिदिएँ। यो कानले अब त्यही सुन्छ जुन कुरा मालिकले भन्छ। यो कानले अब त्यही कुरा मात्रै सुन्छ, त्यही कुरा सुन्नको निम्ति मात्र मेरो कानको खतना भयो। अब म अरूको कुरा सुन्दिनँ। त्यहाँ जति नै मिठो होस्, जति नै राम्रो होस्, जति नै फाइदाजनक होस्, तर त्यो कमारोले मालिकको मात्रै कुरा सुन्ने प्रतिज्ञा गरे। त्यस कारणले कान छाडिन्थ्यो। अनि आज येशू प्रभुले तपाईँ र मेरो निम्ति क्रुसमा बलिदान गरिदिनु भयो सबै अङ्गलाई। अनि उहाँको बलिदानले अब हामी मालिकको संरक्षणमा आएका छौँ। हामीले उहाँको कुरा सुन्नुपर्छ, उहाँलाई डोर्याउन दिनुपर्छ। जब उहाँको कुरा सुन्दैनौँ, जब उहाँलाई डोर्याउन दिँदैनौँ भने भद्रगोल त आउँछै आउँछ, चाहे त्यो परिवारमा चाहे त्यो मण्डलीमा। हरेक साँचो इसाईले हरेक दिन बिहान उठेर भन्नुपर्छ, प्रभु आज म के गरौँ? हरेक विश्वासीले बरु प्रार्थनामा भात माग्छ कि माग्दैन, रोटी माग्छ कि माग्दैन, जागिर माग्छ कि माग्दैन, मलाई त्यो कुराको सवाल छैन। म एउटा कुराको सवाल छ, तपाईँले बिहान उठेर तपाईँले परमेश्वरसँग प्रभु म के गरौँ भनेर जब भन्नुहुन्छ नि, अनि मात्र तपाईँ परमेश्वरको मार्गमा हिँडिरहनु भएको हुन्छ। अब उहाँले जे पनि बोल्न सक्नुहुन्छ, आज त धेरै नबोल है भन्यो भने बोलाएर बस्नु पर्यो। के गर्नु पर्यो अरे? तैँले हात धेरै तनाक तुनुक नपार है, तेरो हात आज अगाडि नलैजा है भन्यो भने गोजीभित्रै राख्नु पर्यो। भनेको मतलब अरूलाई बक्सिङ नहिर्का भनेको। आज तपाईँलाई परमेश्वरले झगडा गर्ने मुडमा हुनुहुन्छ, आज त गोद्ने हो भन्ने तपाईँको मनमा पुरा ओतप्रोत भएर प्रेरणा पाएर शरीरले पुरा सपोर्ट गरेर आज त खाँदै नै हो भनेर तपाईँ भन्दै हुनुहुन्छ। त्यति बेला चाहिँ परमेश्वरलाई सोध्नुभयो, ओए तेरो शरीरलाई कन्ट्रोल गर, चोप्लाक, तैँले गोद्नु हुँदैन भन्यो भने तपाईँ ललालुरुक भएर हुन्छ प्रभु भन्नुपर्छ। परमेश्वरको आत्माले कन्ट्रोल नगरेको मान्छे, परमेश्वरको आत्माको कुरालाई सुनेर नहिँड्ने मान्छेले जहिले पनि भद्रगोल ल्याउँछ, परिवारमा पनि भद्रगोल ल्याउँछ, समाजमा पनि भद्रगोल ल्याउँछ। यसकारण तपाईँ र म यो 2022 मा परमेश्वरको आवाजलाई सुनेर परमेश्वरको डाइरेक्सनमा हिँड्न तपाईँ र म तयार हुनुपर्छ। आमेन भन्नुहोस्। होली बेथेस्दा मिनिस्ट्री नेपालका विश्वासीलाई म आज भन्न चाहन्छु, तपाईँ हर दिन बिहान उठेर एउटा अरू कुरा जेसुकै भन्नुहोस्, मलाई थाहा छैन, तर एउटा कुरा के भन्नुहोस्, प्रभु आज म के गरौँ, आज कहाँ जाउँ, आज मलाई के भन्नुहुन्छ? जब तपाईँले यो कुरा भन्नुहुन्छ नि, र यो कुरा जब तपाईँले मान्नुहुन्छ नि, एक वर्ष 365 दिनसम्म तपाईँले लेखेर राख्नुहोस्, तपाईँको जीवन नि यस्तो राम्रो भएर जान्छ। हामी त कस्तो, पहिलो नम्बर हामी सुन्दै सुन्दैनौँ, दोस्रो नम्बर सुनिहाले पनि हामी पालन गर्दै गर्दैनौँ। प्रभु आज त नखाँद्ने नगोद्ने भन्नुभयो, भोलितिर त मानौँला प्रभु तपाईँको वचन, आज त खाँदेरै छोड्छु। त्यहाँ तपाईँ नै जिउनु भयो। तर पवित्र आत्माले तपाईँलाई पल पल यो गर, यो नगर, यो सबै कुराहरूको डाइरेक्सन दिइरहनु भएको हुन्छ। तर तपाईँले उहाँको कुरालाई सुन्नुपर्छ। अनि उहाँले जब डोर्याउनुहुन्छ नि, अनि यो सबै पुरानो भग्नाशेष तपाईँका पुराना संरचनाहरूलाई परमेश्वरले फेरि निर्माण गर्न सुरु गर्नुहुन्छ।
निर्माण गर्न त दिनु पर्यो नि। डाक्टरको घरमा पनि जाने, पिलो निको भएको पनि चाहने, पिलो फोर्नै नदिने। डाक्टर कहाँ गएर निको बनाइदिनुहोस्, निको बनाइदिनुहोस् भनेर निको हुने हो र? डाक्टरलाई त अचट्न दिनु पर्यो, पिलो निचर्न दिनु पर्यो, त्यसलाई अपरेसन गर्न दिनु पर्यो, सुई लगाउन दिनु पर्यो, औषधि खान राजी हुनु पर्यो, उसले जे भन्छ त्यो गर्न राजी हुनु पर्यो, बल्ल न पिलो निको हुने हो। परमेश्वरले तपाईँलाई पुनर्स्थापित गर्छु भन्नुभयो भने परमेश्वरको कुरा सुन्न त पर्यो, उहाँको कुरा मान्न त पर्यो तपाईँले मैले, अनि न बनाउने हो परमेश्वरले। परमेश्वरकै कुरा सुन्दैनौ, उहाँलाई बनाउनै दिँदैनौ, काम गर्नै दिँदैनौ, सबै आफै काम गर्छौँ भने तपाईँलाई परमेश्वरले कसरी डोराउने, तपाईँलाई मलाई परमेश्वरले कसरी बनाउने, कल्पनै गर्न सकिँदैन। त्यसकारण उहाँको कुरा सुन्नुपर्छ। परमेश्वरले इजरायलीहरूलाई चङ्गाई ल्याउनको लागि एउटा बाटो खोल्नु भयो कि। एकजनाले पढिदिनुहोस्, मलाई भर्खर याद आएको छ, प्रस्थान 15 अध्यायको 26, त्यहाँ सुन्ने कुरा छ, पढिदिनुहोस् एकजनाले। यदि मेरा, ल पढिदिनुहोस्, प्रस्थान 15:26।
र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ।
हो, ल हेर्नुहोस्, वचनले भन्छ यदि मेरा कुराहरूलाई ध्यानसित सुन्यौ भने, ध्यानसित सुन्यौ भने, ध्यानसित पालन गर्यौ भने म तिम्रो जीवनमा चङ्गाई ल्याउँछु, म तिम्रो जीवनमा पुनर्स्थापना ल्याउँछु। त्यसकारण सुन्ने कुराले र पालन गर्नुपर्ने कुराले तपाईँ र मेरो जीवनलाई पुनर्निर्माण गर्छ। त्यसकारण येशूले प्रत्येकचोटि तिमीहरूको कान छ भने सुन, तिमीहरूको कान छ भने सुन भन्नुभयो। आजभोलि परमेश्वरले हाम्रो यस्तो भोइस जस्तो गरेर प्राय बोल्नुहुन्न। परमेश्वर तपाईँ प्रार्थनामा बिहानमा तपाईँ प्रभुको उपस्थितिमा जाँदै गर्दा परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। अनि उहाँले बोलेको कुरालाई जब तपाईँले पछ्याउनुहुन्छ नि, परमेश्वरले तपाईँलाई निर्माण गर्न सुरु गर्नुभएको हुन्छ। अनि निर्माण गरिन दिनुपर्छ। तर भइदिन्छ के, हामी शनिबारको सङ्गति पनि आउँछौँ, वचन पनि सुन्छौँ, तर घर गएपछि फेरि हामी जिरोमा आउँछौँ, सबै केही पनि रहँदैन हाम्रो जीवनमा। यदि यस्तो भयो भने परमेश्वरको कुरा सुनेर जब तपाईँले पालन गर्ने हृदय तपाईँ तयारी गर्नुभयो भने नि, तपाईँलाई एक सालमा परमेश्वरले स्वर्गदूत भन्दा पनि तगडा बनाउनुहुन्छ। तपाईँलाई यति राम्रो मान्छे परमेश्वरले बनाउन तयार हुनुहुन्छ। तर त्यसको निम्ति तपाईँ पहिला कुरा उहाँको कुरा सुन्नै पर्छ। तपाईँले मैले घरमा पनि छोराछोरीलाई पहिला मेरो कुरा त सुन भन्छौँ हामीले, ठन्डा दिमागले पहिला कुरा त सुन। हरेक बाबुआमाले आफ्नो घरमा आफ्नो बच्चालाई भन्छ पहिला कुरा त सुन, अनि त्यसपछि निर्णय गरौँला, तर सुन्दैन। त्यसकारण यो नयाँ वर्षको सुरुवातमा म तपाईँलाई वचनको जग हाल्न चाहन्छु। परमेश्वरले तपाईँलाई पुनर्निर्माण गर्न चाहनुहुन्छ, तर त्यसको निम्ति तपाईँलाई परमेश्वरले डोर्याउनको निम्ति उहाँलाई तपाईँले सुन्नै पर्छ। अनि उहाँबाट सुनेको कुरालाई तपाईँले पछ्याएर अगाडि बढ्नै पर्छ। भजन सङ्ग्रह 65 अध्याय 11 पद यो वर्षको लागि म तपाईँहरूको लागि पढिदिनेछु। भजन सङ्ग्रह 65 11 पद। आफ्नो प्रशस्तताले वर्षलाई तपाईँले मुकुट पहिराउनुहुन्छ। सुन्नुहोस् है, वर्ष, हरेक वर्षलाई आफ्नो प्रशस्तताले वर्षलाई तपाईँले मुकुट पहिराउनुहुन्छ। तपाईँका गाडाहरू प्रचुरताले भरिएर पोखिन्छन्। आमेन, हालेलुया। आफ्नो प्रशस्तताको ले वर्षलाई उहाँले मुकुट पहिराउनु। यसको मतलब हुन्छ परमेश्वरको कुरा सुनेर परमेश्वर अनुसार डोरिएर हामी हिँड्यौँ भने चाहिँ त्यो वर्षलाई परमेश्वरले प्रशस्तताले भरेर राखिदिनुहुन्छ, त्यो चिज उपभोग त्यसले गर्न पाउँछ। हामीले क्रिस्चियन जीवन जिउनै जानेनौँ। हामी चर्चमा मात्र 2 घन्टा मात्रै जिउँछौँ, 168 घन्टा हामी जिउँदैनौँ। हाम्रो जीवनमा आशिष नआएको कारण पनि यिनै हुन्। जब तपाईँले सुनिएको वचन छ नि, त्यसलाई तपाईँले घर घर मनन पनि गर्नुपर्छ। स्कुलमा पढाएको टिचरले घरमा गएर होमवर्क दिएर होमवर्क गरेर आइज भन्छ, बच्चाले होमवर्क गरेर आउँछ, होमवर्क गरेर आएन भने लौरो खान्छ। अब चर्चका मान्छेलाई लौरोले पिटेर हुँदैन, होमवर्क गरेर आइस कि नै भनेर हुँदैन, पदकण्ठ गरेर आइस कि नै भनेर हुँदैन, वचन सुनिस् कि सुनिस् भनेर पनि हुँदैन। तर म तपाईँलाई के बताउन चाहन्छु भने परमेश्वरको वचनलाई तपाईँले रिमाइन्ड गर्नुपर्छ, घरमा मनन गर्नुपर्छ, त्यसलाई त्यो अनुसार हिँड्ने सङ्कल्प हामीले गर्नुपर्छ, त्यो अनुसार बदलिएर जाने कोसिस हामीले गर्नुपर्छ। अनि मात्र परमेश्वरले त्यो वर्षलाई प्रशस्ततामा बदलेर राख्न सक्नुहुन्छ। भजन सङ्ग्रह 65 को 11 पद साह्रो शक्तिशाली पद हो। आफ्नो प्रशस्तताले वर्षलाई 2022लाई वर्ष भनेर आएको छ। बाइबलमा दिन पनि छ, महिना पनि छ, ऋतु पनि छ, वर्ष पनि छ। अनि यहाँनिर प्रभुले भन्दै हुनुहुन्छ, आफ्नो प्रशस्तताले वर्षलाई तपाईँले मुकुट पहिराउनुहुन्छ। तपाईँका गाडाहरू प्रचुरताले भरिएर पोखिन्थ्यो। त्यति बेला दाखरसलाई चाहिँ गाडामा हालेर चाहिँ डेलिभरी गरिन्थ्यो। त्यो भएर यहाँ गाडा भन्ने शब्द आएको छ। जसको घरमा धेरै फसल भयो त्यो फसल भएको ठाउँमा चाहिँ गाडामा राखेर घर लगिन्थ्यो। त्यो भएर यहाँ गाडा भन्ने भनेको मतलब धेरै भयो भने गाडामा ओसारिन्थ्यो। त्यसकारण परमेश्वरले तपाईँलाई मलाई प्रशस्त दिन तयार हुनुहुन्छ, अगुवाई गर्न तयार हुनुहुन्छ, आशिष दिन तयार हुनुहुन्छ, चङ्गाई दिन तयार हुनुहुन्छ। तर त्यसको निम्ति तपाईँ र म तयार हुनुपर्छ। तपाईँ र म कसरी तयार हुने? तपाईँ र म तयार हुने पहिला उहाँको कुरा सुन्नै पर्छ र उहाँले डोर्याउँदा तपाईँ डोरिनै पर्छ। यदि यसो गर्नुभयो भने मात्रै तपाईँले परमेश्वरबाट आउने प्रशस्तता तपाईँले अनुभव गर्न पाउनुहुन्छ। उहाँको कुरा सुनौ। धेरै भयो अरूको कुरामा हिँडेको तपाईँ, धेरै भयो अरूको डाइरेक्सनमा हिँडेको। कोही साथीबाटको कुरा सुनेर हिँड्छन्, कोही मितिनीको डाइरेक्सनमा हिँड्छन्, कोही कुटुम्बको डाइरेक्सनमा हिँड्छन्, कोही बाउ, कोही आमा, कोही न कोही कोही कसैको कुरामा लागेर हिँडिरहेको हुन्छ। तर म तपाईँलाई भन्छु, म अरूको कुरा सुन्दै नसुन्नुहोस् भन्न खोजिरहेको छैन, तर प्रमुख कुरा चाहिँ तपाईँले परमेश्वरको कुरालाई सुनेर चाहिँ निर्णय गर्नुपर्छ। मैले यो वचन बोल्दै गर्दा मेरो जीवनमा म आफै हन्डर खाएको छु, म आफै उदाहरणीय छु तपाईँहरूको अगाडि। कतिवटा निर्णय मैले आफ्नो व्यक्तिगत निर्णय गर्दाखेरि मैले कतिवटा हन्डर र ठक्कर पाएको छु। त्यसकारण अबका सम्पूर्ण निर्णय परमेश्वरबाट आउनेछन्। तपाईँको जीवनमा स्वर्गले गरेको निर्णयलाई तपाईँले पछ्याउने हो, तपाईँले आफूले गरेको निर्णयलाई नपछ्याउनुहोस्, स्वर्गले गरेको निर्णयलाई पछ्याउनुहोस्। उहाँले दिएको डाइरेक्सनमा हिँड्ने कोसिस गर्नुहोस्, उहाँको कुरा सुनौ। आज मान्छे सुन्ने कुरासँग एकदमै ठुलो सरकार राख्छ बाइबलले। नेपालीमा एउटा भाषा छ नि, लहलहीमा, लहलहीमा हिँड्ने, जसले जे भन्यो त्यसैको बाटोमा हिँड्ने, जसले जे देखायो त्यतातिर दौडिने। त्यसरी हाम्रो जीवन चलेको धेरै भयो। तर अब 2022बाट तपाईँले मैले भन्नुपर्छ, म अब परम प्रभुबाट सुन्नेछु र उहाँद्वारा डोरिनेछु। गाह्रो छ तर अप्ठ्यारो पनि छैन। प्रकाशको पुस्तकमा 7वटा मण्डली छ, एफिससदेखि लिएर फिलाडेल्फियासम्म। प्रत्येक मण्डलीलाई प्रभुले भन्नुहुन्छ, मण्डली सुन, मण्डली सुन। किन सुन्ने मण्डलीले? किनकि परमेश्वरले कुनै न कुनै मण्डलीमा केही न केही कमी कमजोरी छ, त्यसलाई सुधारेर परिपक्व र पर्फेक्ट बनाउन चाहनुहुन्छ उहाँले आफ्नो दुलैलाई। दुलै सिँगारिएर बस्ने हो, अनि सिँगारिएर बस्नमा कोही कमी कमजोरी छ भने त्यसलाई सच्याउने कहाँबाट हो? सुनेरै हो।
अगमबाणीबाट, भाषाहरूबाट, सपना र दर्शनहरूबाट परमप्रभु यी दिनहरूमा बोल्नुहुन्छ भने त्यो बोलेको कुरालाई सुन्नु पर्यो, सुन्ने कान हुनु पर्यो। इजरायलीले सुनेर नसुनेको कारणले दुःख पाए। तपाईँ राम्रोसँग इतिहासलाई हेर्नुहोस्। परमेश्वरले मोसालाई तिनीहरूलाई 40 वर्ष उजाड स्थानमा डोराए, तिमीहरू यो बाटो नजाऊ है भनेर मोसाले कतिचोटि सुनाए, तर इजरायलीले सुनेनन्। तिनीहरूले दिएको कुरा नसुनेर अर्कै बाटो लाग्दा उनीहरूको जीवनमा मृत्यु आएको कुरा हामी बाइबलमा देख्छौँ। त्यस कारण हामीले सुन्नु पर्यो, हामीले सुन्नु पर्यो। अरूको आवाज नसुन्नुहोस्, धेरैको, अझ अन्य जातिको आवाजलाई सुनेर निर्णय चाहिँ गर्दै नगर्नुहोस्। तपाईँको जीवनमा तपाईँले महत्त्वपूर्ण कुरा निर्णय गर्दै हुनुहुन्छ भने तपाईँ परमेश्वरसँग प्रार्थनामा जानुहोस् र भन्नुहोस्, प्रभु म तपाईँबाट सुन्न चाहन्छु, म तपाईँबाट डोरिन चाहन्छु र मेरो जीवनलाई पुनर्स्थापित गर्नुहोस्। प्रत्येक मण्डलीलाई उहाँले सुन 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 भन्दै हुनुहुन्छ। सुन्ने कुरा अत्यन्तै इम्पोर्टेन्ट कुरा हो। मेरो जीवनको दिनको सुरुवात त्यहीँबाटै हुन्छ। अनि विश्वासीको जीवन पनि उहाँको कुरालाई सुनेरै सुरु हुन्छ। त्यही भएर प्रभुले भन्नुभयो, मेरो भेडाले मेरो आवाजलाई चिन्छ। तपाईँ साँचो परमेश्वरको जन हो भने तपाईँ परमेश्वरको आवाजलाई चिन्नुहुन्छ। हाम्रो कान हाम्रो मालिकको कुरा सुन्नको लागि समर्पित भएको हुनुपर्छ। अहिले जति पनि अगमवक्ता पृथ्वीमा देख्नुहुन्छ, संसारमा देख्नुहुन्छ, सबै व्यक्ति केबाट चल्ने हो तपाईँलाई थाहा छ? सुनेर। तपाईँको भविष्यवाणी गर्ने केबाट थाहा छ? सुनेर। हिजो मैले एकजनालाई भविष्यवाणी गर्दै थिएँ, त्यो भविष्यवाणी सबैभन्दा पहिला मेरो कानमा आइपुग्छ, त्यसपछि मुखको बाटोबाट बाहिर निस्किन्छ। लेखेर राख्नुहोस्, मैले गरेका भविष्यवाणी यदि पुरा भएनन् भने म जवाब दिनेछु। सबैभन्दा पहिला संसारको जति पनि पावरफुल मान्छे छ नि, तिनीहरूको जीवन सुनवाईबाट सुरु हुन्छ भने र तिनीहरूको जीवन आशिष पनि सुनाइबाटै आइरहेको हुन्छ। सुन्ने कुरा अति नै इम्पोर्टेन्ट कुरा हो। सुन्ने कुरामा हामी चुक्यौँ भने परमेश्वरले हामीलाई जुन मात्रामा, जुन मापमा हामीलाई बनाउन चाहँदै हुनुहुन्छ त्यो मापमा हामी बदलिन सक्दैनौँ। आज मान्छे नबदलिएको किन? सुन्दै नसुनेर, सुन्दै सुन्दैन, मान्दै मान्दैन। मैले हिजो एउटा सानो गवाई बाँडेको थिएँ, जो मेरो मुखबाट निक्लेको शब्द मैले सुने, यो चाहिँ गलत हो, अनि मैले उतिखेर स्वीकार गरेँ। हामी उहाँबाटै प्रेरित हुनुपर्छ इसाई जीवन। मैले एउटा मुभी हेरेको थिएँ कि एउटा मुभी सिरियल हेरेको थिएँ। त्यो सिनेमाको कलाकार चाहिँ त्यो छतबाट चाहिँ एउटा सानो बाटोबाट आफ्नो प्रेमिकालाई हेर्न भनेर एकोहोरो हेरेर एकोहोरो पागल जस्तो भएर चढिरहेको हुन्छ। अनि त्योभन्दा अगाडि त्यो पाइप काट्न चाहिँ एकजना कारदारलाई पाइप काट्न भनेर पठाएको हुन्छ। त्यो काट्दा काट्दै अब प्रेममा पागल भएको मान्छे यसरी हिँड्छ, यसरी हिँड्छ, हिँडेको देख्दैन, उसले काटिरहेको हुन्छ। अनि मालिकले टाढेबाट देख्छ, ओहो त्यो तार काट्यो भने त त्यो तल झर्छ, अनि त्यो तल झर्छ, त्यही भएर उसले टाढैबाट चाहिँ ओए नकाट नकाट भनेर भन्छ। तर त्यो काट्ने कारिगरले के भन्छ, छिटो काट भनेको छ यसले पक्कै पनि। अनि चाहिँ उसले झन् छिटो काट्छ, किन उसले आवाज सुनेन। खासमा मालिकले के भनेको हो, तँलाई मैले त्यो काट्न पाइप काट्न पठाएको हो, मान्छे त्यहाँ हिँड्दैछ उता हेर, त्यो पाइप काट्न बन्द गर भनेर भनेको उसले, तर उसले के गरेन, सुनेन। उसले सच्याएर हजुर के भन्नुभएको भनेर राम्रोसँग सुनिदिएको भए त्यो पाइप काट्न उसले बन्द गर्थ्यो। तर उसले के बुझ्यो, टाढैबाट कामचोर भनेर भनेको होला, मलाई ढिलो काम गरेर भनेको होला भनेर झन् छिटो चाहिँ त्यसले आरी चलाउँछ। अनि उसले मालिकले जति धेरै नकाट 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 भन्छ उसले त्यति छिटो काट्छ। बडो अचम्म लाग्यो मलाई त्यो। अनि त्यसबाट मैले एउटा कन्क्लुजनमा गएँ। खासमा त्यहाँनिरको त्यो बिचको जुन यत्रो घटना घट्नुको मतलबको त्यसको रिजन मैले के निकालेँ तपाईँलाई थाहा छ? नसुन्नु। आखिरमा त्यो पाइप त्यसले काटेरै छोड्छ, दुर्घटना गराएरै छोड्छ। मैले भन्न खोजेको कुरा के हो भने हामी पहिला राम्रोसँग उहाँको डाइरेक्सनलाई जबसम्म सुन्दैनौँ नि, तबसम्म हामीले सठिक निर्णय गर्न सक्दैनौँ। परमेश्वरले तपाईँ र मेरो जीवनलाई पुनर्स्थापित गर्न चाहनुहुन्छ, तपाईँलाई मलाई निर्माण गर्न चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, समृद्ध बनाउन चाहनुहुन्छ, तर त्यसको निम्ति तपाईँले उहाँको समीपमा गएर सुन्नै पर्छ यो वर्ष। अनि परमेश्वरले तपाईँलाई डोर्याउनु हुनेछ। यदि उहाँको कुरा तपाईँले धेरै सुनिदिनु भयो भने मैले वचनको भाग लामो गराउन पनि पर्दैन, किनकि थोरै कुराले तपाईँ बुझ्न थाल्नुहुन्छ। किनकि आदि सिकाइ तपाईँलाई घरबाटै परमप्रभुले सिकाइरहनु भएको हुन्छ भने आदि चाहिँ तपाईँलाई यहाँबाट मैले प्रिचिङबाट सिकाइरहनु पर्ने हुन्छ। त्यसकारण यो 2022 मा हामी परमेश्वरको भोइसलाई, परमेश्वरको आवाजलाई सुनेर हामीहरू हिँड्नेछौँ। यदि यसो गऱ्यो भने भजन सङ्ग्रह यशायाको 58 अहिले हामीले पढे अनुसार त्यसको बाटो फेरि पुनर्निर्माण हुनेछ। यस साल पुनर्निर्माण हुनेछ। हिजो हामीले वचनबाट सुन्दै थियौँ, योसेफले आफ्नो दाजुभाइलाई र परिवारलाई कति वर्षमा भेट्यो अरे? 22 वर्ष। 22 वर्षपछि पुनर्स्थापित भयो। उसको बिछोडिएको परिवारलाई उसले पायो, पुनर्स्थापित भयो। परमेश्वरले जोड्नु भयो ल्याएर। ऊ टुटेको थियो, ऊ भत्किएको थियो, ऊ खसालिएको थियो, उसको कोही आशा थिएन। तर परमेश्वरले त्यो असम्भवबाट परमेश्वरले त्यो उचाइमा लिएर जानुभयो र पुनर्स्थापित गर्नुभयो। कतिवटा कुरा तपाईँले हेर्दा यो त असम्भव जस्तो लाग्ला, त्यो त्यति बेलासम्म असम्भव हुन्छ जति बेला तपाईँले सुन्नुहुन्न। त्यसकारण उहाँको कुरा जब तपाईँले सुनेर हिँड्नुहुन्छ, डाइरेक्सनमा हिँड्नुहुन्छ भने मात्रै परमेश्वरले तपाईँलाई गर्मीमा पनि म शीतलता प्रदान गर्नेछु र तेरा बगैँचाहरूलाई म भिजाउनेछु र तेरो निम्ति भत्किएको त्यो संरचनालाई म फेरि पुनर्निर्माण गर्नेछु, परमप्रभुले प्रतिज्ञा गर्नुभएको छ। आज 21औं शताब्दीमा परमेश्वरले मण्डलीलाई भन्दै हुनुहुन्छ, सुन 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 सुन। तर मान्छेले सुन्नै तयार छैन। आफ्नै पारामा जीवन जिउने कोसिस गर्दै गर्दा हामी बुढो भइसक्यौँ। त्यसकारण मेरो अनुरोध छ, मेरो बिन्ती छ, अनि हामी सबैजना उहाँमा कुरा सुनेर हामी अगाडि बढ्ने व्यक्ति बनौँ। उहाँको कुरालाई सुनेर अगाडि बढ्ने व्यक्ति बनौँ। जब उहाँलाई सुन्ने काम हामी सुरु गर्छौँ नि, आदि काम हामीले पुरा गरिरहेका हुन्छौँ। म हाग्गैको पुस्तकलाई खोलेर वचन हाग्गै भन्ने एकजना अगमवक्ता कहाँ परमप्रभुले पठाउनु भयो, किनकि म तपाईँलाई यसको ब्रिफिङ गर्न चाहन्छु। यति बेलाको घटना कस्तो थियो भने परमेश्वरले इजरायलीहरूलाई 70 वर्षको दासत्वमा लिएर जाँदै गर्दा त्यहाँबाट फेरि एउटा नेतृत्वलाई फर्केर त्यो यरूशलेमको भत्किएको सम्पूर्ण पर्खाल र मन्दिरलाई पुनर्निर्माण गर्नको लागि एउटा टोली बनाएर चाहिँ यरूशलेम पठाइएको थियो है। अनि इजरायलीहरूले के गरे तपाईँलाई थाहा छ? उनीहरूले परमेश्वरको कुरालाई सुनेनन्। उनीहरूले के काम गरे त भन्नुहुन्छ भने परमेश्वरको भवन निर्माण गर्नलाई उनीहरूलाई त्यहाँ नेतृत्व गरेर ल्याइएको थियो। भवन पुनर्निर्माण, पर्खाल पुनर्निर्माण, दुईटा पुनर्निर्माण गर्नलाई बोलाइएको थियो। तर उनीहरूले के गरे भन्दा 16 वर्ष बितिसक्यो तर पनि परमेश्वरको कुरा उनीहरूले सुनेनन् र उनीहरूले परमप्रभुको भवनको ढुङ्गासम्म छोएनन्। यिनीहरूले के गरे त भन्नुहुन्छ भने यिनीहरूले आफ्नै घरबार बनाउनमा व्यस्त भए। आए, परमेश्वरको भवनको काम छोडिदिए, मन्दिरको काम छोडिदिए, पर्खालको काम छोडिदिए, आफ्नै लागि जङ्गलमा जाने, काठ ल्याउने, राम्रो काठ ल्याउने, राम्रो घर बनाउने, आफ्नो परिवारलाई सेटलमेन्ट गर्ने तयारी गरिरहे। परमप्रभु 15-16 वर्षसम्म चुप लागेर बस्नुभयो। जब अति भयो नि, परमप्रभु त्यति बेला कुर्लाउनु भयो। जति बेला इजरायलीहरूले परमेश्वरको भवन निर्माण गर्ने कुराको जुन अथोरिटी लिएर आएका थिए, परमेश्वरको त्यो पर्खाल जुन नबूकदनेसर राजाले भग्नाशेष बनाएर चाहिँ खत्तम पारिदिएको थियो, त्यो बनाउनलाई तिनीहरूलाई त्यहाँनिर समय दिएको थियो, तर तिनीहरूले त्यो कुरा सुनेनन्।
त्यसकारण परमेश्वरले तिनीहरूलाई के भन्दै हुनुहुन्छ? होसियारी, तिमीहरू खाना त खान्छौ तर अगाउँदैनौ, तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मर्दैन, तिमीहरू लुगा त लगाउँछौ तर न्याना हुँदैनौ, तिमीहरू काम गरेर ज्याला त कमाउँछौ तर तिमीहरूको थैलीमा प्वाल परेको छ। यसको मतलब हुन्छ परमेश्वरको कुरालाई नसुनेर उनीहरूले आफ्नो मनोखुसी, आफ्नै घर, आफ्नै बिल्डिङ, आफ्नै खेतबारी, आफ्नै लागि उनीहरूले गरेर परमेश्वरको कुरालाई चाहिँ बाहिर पाखा सारेर उनीहरूले लथालिङ्गको जिन्दगी जिउँदै गर्दा आएको अगमबाणी हो यो। त्यसकारण परमेश्वरले त्यो व्यक्तिको जीवनमा तिमीहरू खाना त खान्छौ, तिमीहरू अगाउँदैनौ, तिमीहरूमा तृप्तता आउँदैन, तिमीहरूको तृष्णा नै मेटिँदैन, तिमीहरू आशिषित बन्नै सक्दैनौ, तिमीहरू जति कमाउ न चुहेर कता जान्छ कता जान्छ। जब परमेश्वरको कुरालाई जब सुनेर उहाँले भने अनुसार जब हामी गर्छौँ भने हामी थोरै कमाए पनि धेरै हुन्छ, थोरै खाए पनि टन्न अगाए जस्तो हुन्छ। जब परमेश्वरको कुरा नसुनिकन आफ्नै पारामा जीवन जो इजरायलीहरूले जस्तै आफ्नै तरिकाले चाहिँ काम गर्न थाल्यो भने चाहिँ तपाईँ जति नै उफ्रनुहोस्, तपाईँ जति नै कमाउनुहोस्, तपाईँ जति नै फुर्ती लाउनुहोस्, उही प्वाल परेको गोजीमा पैसा राखे जस्तै हो, जताबाट पनि चुहेर जान्छै जान्छ। मैले यहाँ पोइन्ट लाउन खोजेको कुरा, इजरायलीहरूले परमेश्वरको कुरा सुनेर जुन आज्ञा लिएर आएका थिए नि, हामी भवन निर्माण गरेर फर्कन्छौँ भनेर, परमप्रभुको भवन त निर्माण गर्नै छोडिदिए, पर्खाल निर्माण गर्नै छोडिदिए, आफ्नै लागि मात्रै सोचे, परमेश्वरको कुरालाई नसुनिकन आफ्नो मनखुसीको जीवन जिउन थाले। जब हर कोही मान्छे आफ्नो मनखुसीको जीवन जिउँछ नि, तपाईँ जति कमाउनुहोस् तपाईँले प्वाल परेको गोजीमा पैसा राख्दै हुनुहुन्छ। तपाईँ जति खानुहोस् तपाईँ अघाएकै भान हुँदैन। तपाईँले जति धेरै न्यानो कपडा लगाउनुहोस् तपाईँ काँपेको काँपै जस्तै हो, तृप्ततै हुँदैन, खुसी नै मिल्दैन, आशिष नै मिल्दैन। किनकि तपाईँले परमेश्वरको कुरा नसुनेर मान्छेहरूको कुरा, आफ्नो खुसीको कुरा सुनेर जीवनलाई डोर्याइरहनु भएको छ भने यो सबै नराम्रो काम हाम्रो जीवनमा आइपर्छ। जब परमेश्वरले दिनुभएको म्यान्डेटलाई सुनेर बुझेर जब हामी त्यो अनुसार कदम चाल्ने कोसिस गर्छौँ नि, तपाईँहरू मेरो जीवनलाई परमेश्वरले पुनर्स्थापित गर्नुहुन्छ। परमेश्वरले हाक्कै भन्ने अगमवक्ता कहाँ यो बाणी पठाउनु पर्यो। 4 पदमा हेर्नुहोस् त, यो मन्दिर भग्नाशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टादार काठले सजाएका घरहरूमा बस्ने समय यो हो र? थर्काउनु भयो उहाँले। तपाईँले आज कसको कुरा सुन्दै हुनुहुन्छ? मैले कसको कुरा सुन्दैछु? तपाईँ कोबाट प्रेरित भएर चल्दै हुनुहुन्छ? तपाईँ कोद्वारा डोर्याइँदै हुनुहुन्छ? तपाईँ कसको डाइरेक्सनमा हिँड्दै हुनुहुन्छ? तपाईँ कोबाट प्रेरित भएर चल्दै हुनुहुन्छ? यो 2022 मा तपाईँले मैले सोच्नुपर्ने कुरा छ। अनि 2022 मा परमेश्वरलाई डोर्याउन दिउँ, परमेश्वरको कुरालाई सुनेर अगाडि हिँड्ने निर्णय गर्ने प्रतिबद्धता गरौँ। यदि यसो गऱ्यौँ भने 2022 ले तपाईँको जीवनमा आशिष र समृद्धि र पुनर्स्थापना लिएर आउनेछ। यो कुरालाई क्लियरली तपाईँ बुझ्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई पुनर्स्थापित गर्नुहुनेछ। परमेश्वरले तपाईँलाई पुनर्स्थापित गर्नुहुनेछ। परमप्रभुले तिमीलाई निरन्तर डोर्याउनुहुनेछ। घामको उखुम गर्मीमा परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हाडहरूलाई बलियो पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजाएको बगैँचा झैँ र नसुक्ने पानीको मूल हुनेछौ। तिमीहरूका मानिसहरूले पुराना भग्नाशेष फेरि बनाउनेछन्, धेरै पुराना जगहरू तिनीहरूले उठाउनेछन्। तिमीहरू भत्केका पर्खालहरू निर्माण गर्ने र बस्ने घरहरूको निम्ति बाटो फेरि बनाउने भनिनेछ। हाग्गैको पुस्तकमा पनि भवन निर्माण गर्ने कुरा आएको छ, यहाँ पनि भवन निर्माण गर्नुपर्ने कुराहरू आएको छ। अनि यो चाहिँ सम्भव छ, यो चाहिँ सम्भव छ, यो चाहिँ सम्भव छ। एउटा कुरा भनेर अन्त गर्न चाहन्छु। मैले कति ठाउँमा यात्रा गर्दै गर्दा पुरानो पुरानो घरहरू जग हालेर राखेको देख्छु है। त्यो जग हालेर राखेको चाहिँ दुई तिनवटा कारण हुनसक्छ।
एउटा कारण हुनसक्छ, अहिले म परदेशमा छु, अहिले जग मात्रै हालेर राखौँ, पछि त्यसपछि भवन निर्माण गरौँला भनेर त्यो जग बनाएर राखेको होला। त्यो पुरानो भइसक्दा पनि उसले घर बनाएको हुँदैन। अनि अर्को एउटा फेरि जग राखेको होला, जग राख्दै थियो, जग राख्दा राख्दै पैसै पुगेन, केही पनि आएन, त्यो त्यत्तिकै पडेर बस्यो। घाम आयो, पानी आयो, सबैले त्यो चाहिँ अब त्यो हेर्दाखेरि त्यो पिल्लर पनि भत्केर जाने अवस्था आइसक्यो, तर पनि त्यो भवन निर्माण भइरहेको हुँदैन। अनि त्यसबाट हामीले के बुझ्न सकिन्छ भने त्यो भवन बनाउनको निम्ति अब योग्यको छैन, त्यो भवन अब त्यत्तिकै भत्केर खत्तम भएर जान्छ। अनि कतिपटक मैले भन्न खोजेको कुरा, हाम्रो जीवनमा कतिवटा यस्ता क्षेत्रहरू हुन्छन् जो चाहिँ निर्माणै हुँदैन कि, पुनर्स्थापनै हुँदैन कि, म बन्दै बन्दिनँ कि, म ठिक ठाउँमा जाँदै जाँदिनँ कि, मेरो जीवनले पूर्णता पाउँदै पाउँदैन कि, म त जहिले पनि भत्केको, जहिले पनि टुटेको, जहिले पनि खसालिएको, जहिले पनि तोडिएको, जहिले पनि काम नलाग्ने गिल्टीको भाँडो, खियालाको भाँडो, मेरो जीवनमा त कुनै दिन पनि यो पुनर्स्थापन हुँदैन कि, त्यो भग्नाशय जसको भत्किएको, त्यो त्यत्तिकै पडिरहेको जस्तो तपाईँ र मेरो जीवन छ भने परमेश्वरले 2022 मा तपाईँलाई उकास्दै हुनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँलाई पुनर्निर्माण गर्न चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई पुनर्स्थापित गर्न चाहनुहुन्छ। यदि तपाईँले मैले परमेश्वरलाई डोर्याउन दियौँ भने मात्रै, परमेश्वरको कुरा सुनेर त्यो अनुसार गर्ने निर्णय लियौँ भने मात्रै। मैले हिजो एकजना व्यक्तिलाई अगमबाणी गरेको थिएँ, यदि उहाँले प्रार्थना गराइरहनु भने यो दुर्घटना टलेर जान्छ, नत्र यदि उहाँले अटेर गर्नुभयो भने याद राख्नुहोस्, आजको मिति लेखेर राख्नुहोस्, 3 महिना पछाडि उहाँको जीवनमा एउटा दुर्घटना आउँदैछ। परमेश्वरले दिएको डाइरेक्सनमा तपाईँ हिँड्नुभयो भने, उहाँको आवाजलाई सुनेर मान्नुभयो भने चाहिँ परमेश्वरले तपाईँलाई पुनर्स्थापना पनि यही साल गर्दै हुनुहुन्छ। हुँदैन नभन्नुहोस्, छैन नभन्नुहोस्, सकिन्न नभन्नुहोस्। यो साल मेरो जीवनमा परमेश्वरले मेरो भत्किएको, टुटेको, फालिएको, तोडिएको, काम नलाग्ने थोकलाई परमेश्वरले यसमाथि फेरि पुनर्निर्माण गर्नुहुनेछ, पुनर्स्थापित गर्नुहुनेछ। यो म विश्वास गर्छु भनेर जब तपाईँ पक्रेर प्रार्थना गर्नुहुन्छ अनि तपाईँको जीवनमा यो हुन आउनेछ। आमेन। अनि यो खण्ड तपाईँलाई उत्साह दिँदै आजको वचनबाट म यो उत्साह दिँदै यो वचनबाट विश्राम लिन चाहन्छु। धन्यवाद सबैजनालाई। जय मसीह।